दाङमा मोटरसाइकलमा आगजनी गरेको अभियोगमा प्रहरीले 32 वर्षीय मिना चौधरीलाई पक्राउ गरेको छ। मिना चौधरीले बुधबार घोराही उपमहानगरपालिका 18 पुष्पाञ्जली टोल बस्ने विराज चौधरीको रा 2 प 1593 नम्बरको मोटरसाइकलमा आगजनी गरेको अभियोगमा घोराही उपमहानगरपालिका 10 चौडीकुला बस्ने मिना चौधरीलाई पक्राउ गरेको विज्ञप्तिमा उल्लेख छ। लेनदेनको विषयलाई लिएर मिना चौधरीले विराज चौधरीको मोटरसाइकलमा आगो लगाएको प्रहरीले जनाएको छ। खबर प्राप्त हुनासाथ वडा प्रहरी कार्यालय घोराहीबाट खटिएको प्रहरीले स्थानीयवासी र दमकलको सहयोगमा मोटरसाइकलमा लागेको आगो नियन्त्रणमा लिएको छ। आगजनीबाट मोटरसाइकल जलेर नष्ट भएको छ। घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। राप्ती गाउँपालिका चेम्बर अफ कमर्सका सल्लाहकार तुलसी प्रसाद गौतमको गैराती निधन भएको छ। राप्ती गाउँपालिका वडा नम्बर 5 प्रगति नगर सिसनिया निवासी 77 वर्षीय गौतमको क्यान्सर रोगका कारण काठमाडौँ स्थित वीरेन्द्र सैनिक अस्पताल छाउनीमा उपचारका क्रममा राति 11 बजे निधन भएको उनका छोरा रमेश गौतमले जानकारी दिएका छन्। सुरुमा निमोनिया देखिएको र पछि फोक्सोमा क्यान्सर समेत देखिएपछि नियमित रूपमा उपचार भइरहेको थियो। सिसनियाका प्रतिष्ठित समाजसेवी बुद्धिजीवीका रूपमा परिचित गौतम सामाजिक कार्यमा समेत निकै क्रियाशील थिए। उनको निधनले सिङ्गो सिसनिया बजार शोकमा डुबेको छ। मृतक गौतमप्रति राप्ती गाउँपालिका चेम्बर अफ कमर्सले मृतक गौतमप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै मृतक परिवारजनमा ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भनी गहिरो समवेदना प्रकट गरेको छ। मृतक गौतमको दिउँसो 1 बजे पशुपति आर्यघाटमा दाह संस्कार गरिएको हो। मुस्लिम धर्मावलम्बीहरूको पैगम्बर मोहम्मदको 1498 जन्मोत्सव अवसरमा पाल्पाको तानसेनमा मोटरसाइकल र्याली निकालिएको छ। मस्जिद व्यवस्थापन समिति ढुङ्गाखानीको आयोजनामा भएको र्यालीले ढुङ्गाखानी, बतासे, गणेशधारा क्षेत्रका मुस्लिम बस्तीमा पुगेर जन्मोत्सवका बारेमा जानकारी दिएको छ। साथै मस्जिदमा पूजापाठ गरिनका साथै प्रचार प्रसार शैलीको र्याली तानसेनको बसन्तपुर, शीतलपाटी, सिलखानटोल, मखनटोल, असनटोल, नारायणटोल लगायत बजारका विभिन्न भागमा प्रदर्शन गरेको थियो। विभिन्न जनचेतनामूलक नारा लेखिएका झण्डाका साथै ब्यानरसहित कार, मोटरसाइकल र्याली आयोजना गरेका थिए। बालबालिका, युवादेखि वृद्धसम्म सबैको र्याली पैगम्बर मोहम्मदका विषयमा प्रवचन समेत दिइयो। मुस्लिम समुदायलाई खाना खुवाउने साथै रमाइलो गरेर जन्म जयन्ती मनाइएको छ। राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार गर्ने वर्षेनी बिरामीको चाप बढ्दै गयो। अस्पतालले सार्वजनिक गरेको विवरण अनुसार 3 वर्षको अवधिमा 3 लाख बढीले सेवा लिएको छन्। अस्पतालका सूचना अधिकारी भूषण सुवेदीले आर्थिक वर्ष 2077-78 देखि बितेको आर्थिक वर्ष 2079-80 सम्ममा 3,37,915 जनाले सेवा लिएको बताउनु भएको छ। सूचना अधिकारी सुवेदीका अनुसार आर्थिक वर्ष 77-78 मा 52,379 जनाले सेवा लिएका छन् भने यस्तै आर्थिक वर्ष 2078-79 मा 1,19,729 र बितेको आर्थिक वर्ष 2079-80 मा 1,65,807 जनाले सेवा लिएका छन्। 3 वर्षको तथ्याङ्कलाई हेर्दा दैनिक सरदर 300 बढीले सेवा लिने गरेका छन् भने पछिल्लो एक वर्षको तथ्याङ्कलाई मात्रै हेर्दा दैनिक सरदरमा 450 बढीले सेवा लिने गरेको देखिएको छ। अस्पतालमा वर्षेनी सेवा लिने बिरामी बढे पनि जनशक्ति र संरचनाको अभाव भने कायमै रहेको छ। सीमित जनशक्ति र सीमित संरचनाको बीचमा सेवा प्रदान गर्दा बिरामीलाई सेवा लिन असहजता हुने गरेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट पदमराज अधिकारीले बताउनुभयो। अस्पतालमा अहिले कुल 180 जनाको जनशक्ति रहेको छ। अहिलेको जनशक्ति अपर्याप्त रहेको पनि आइसियु सेवा सञ्चालन गर्न कठिनाई भएको उहाँको भनाइ छ। अस्पतालका व्यवस्थापन समितिका अध्यक्ष पदम प्रसाद न्यौपानेले सकेसम्म गुनासो नआउने गरी सेवा प्रवाह गर्न लागिरहेको बताउनु भएको छ। सल्यानको लान्तीमा ट्र्याक्टर र मोटरसाइकल एक आपसमा ठोकिँदा 3 जना घाइते भएका छन् भने एकजनाको अवस्था गम्भीर रहेको छ। बुधबार बेलुकी करिब 5:45 बजेको समयमा छत्रेश्वरी गाउँपालिका 3 लान्ते स्थित राप्ती राजमार्ग लुहामबाट श्रीनगर जाँदै गरेको रा 1 त 4757 नम्बरको ट्र्याक्टर र विपरीत दिशाबाट गइरहेको रा 2 प 1273 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। दुर्घटनामा परी मोटरसाइकल चालक शारदा नगरपालिका 13 का 32 वर्षीय गणेश विक, मोटरसाइकलमा पछाडि सवार रहेका सोही ठाउँका 50 वर्षीय होमबहादुर भण्डारी र पैदल यात्री 70 वर्षीय पार्वती शर्मा घाइते भएका छन्। घाइतेमध्ये मोटरसाइकल चालक विकको अवस्था गम्भीर रहेकाले श्रीनगरमा सामान्य उपचारपछि थप उपचारका लागि नेपालगञ्ज रेफर गरिएको छ। ट्र्याक्टर र चालक प्रहरी नियन्त्रणमा छन्। डाक्टरमाथि आक्रमण तथा कुटपिटका घटना बन्द गर्न राष्ट्रिय मानव अधिकार आयोगले आग्रह गरेको छ। आयोगले आज विज्ञप्ति निकालेर केही दिन यता कास्की, मकवानपुर, लमजुङ, चितवन लगायतका विभिन्न अस्पतालमा कार्यरत चिकित्सकहरूमाथि भएका आक्रमण, दुर्व्यवहार तथा स्वास्थ्य संस्थाहरूमा भएको तोडफोडप्रति ध्यानाकर्षण भएको जनाएको छ। चिकित्सकहरूले आकस्मिक बाहेक स्वास्थ्य सेवा बन्द गरी आन्दोलनमा उत्रिँदा नागरिकको स्वास्थ्य उपचारमा पर्न गएको असरप्रति पनि गम्भीर ध्यानाकर्षण भएको आयोगले जनाएको छ। डाक्टरको सुरक्षा व्यवस्था, स्वास्थ्य सेवाको निरन्तरता तथा बिरामीहरूले भोग्नु परिरहेको समस्याहरू सम्बन्धमा आयोगले विभिन्न माध्यमबाट निरन्तर अनुगमन गरिरहेको पनि आयोगले जनाएको छ। आयोगले अत्यावश्यक स्वास्थ्य सेवा बन्द नहुने वातावरण बनाउन सरकारलाई निर्देशन दिएको छ। सभामुख देवराज घिमिरेले सूचनाको सही सदुपयोग गर्नुपर्ने बताउनु भएको छ। आज बिहिबार काठमाडौँमा आयोजित सूचनाको हकका लागि प्रथम राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सभामुख घिमिरेले संविधानको व्यवस्था गरेको कुरा कार्यान्वयनमा ल्याउन अझै धेरै बाँकी रहेको बताउनु भएको छ। उहाँले कानुनमा प्रबन्ध भएका कुराहरूको सदुपयोग नभएर दुरुपयोग भएका घटनाहरू देखिरहेको भन्दै सूचनाको सही सदुपयोग गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले कानुनमा रहेका कमी कमजोरीलाई पूरा गर्ने कुरामा ध्यान आकृष्ट गराउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, संविधानको व्यवस्था गरेको सूची गरेको कुरा कानुन प्रबन्ध गर्ने कुराहरू थुप्रै बाँकी छन्। कानुनमा प्रबन्ध भएका कुराहरूको सदुपयोग नभएर दुरुपयोग भएका घटनाहरू पनि केही देखिएका छन्। सूचनाको हकलाई असर पर्ने ढङ्गबाट यसलाई नियन्त्रण गर्नुपर्ने भन्ने प्रचारबाजी भएका छन्। विधेयकमा सूचना सम्बन्धी हकलाई व्यवस्थित गर्ने र कमजोरीलाई सच्याउन ध्यान आकृष्ट गर्ने, तिनीहरूलाई कार्यान्वयन गर्नका लागि बाध्य बनाउने काम यस्ता सम्मेलनले गर्न सक्छन्। सभामुख घिमिरेले प्रजातन्त्रको स्थिरता, समृद्धि, जवाबदेही बनाउनका लागि विधि सम्मत ढङ्गबाट काम गर्ने वातावरण मिलाउने सञ्चार क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको छ। चितवनको देवघाटमा नुहाउने क्रममा दुईजना बेपत्ता भएका छन्। बिहिबार बिहान 7 बजेतिर जिल्लाको नारायणी नदी स्थित देवघाटको नुहाउने क्रममा दुईजना बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। बेपत्ता हुनेमा भारतको आसाम घर भएका 19 वर्षीय भोजराज अधिकारी र धनगढी उपमहानगरपालिका 3 मिलनचोक बस्दै आएका पंकज दाहाल रहेका छन्। भारतको आसाम घर भएका अधिकारी कैलालीको धनगढी स्थित लक्ष्मीनारायणमा मन्दिरमा बसेर संस्कृत पढ्दै आएका थिए। उनी सोही मन्दिरको टोलीसँगै देवघाट भ्रमणमा आएका थिए। नुहाउने क्रममा बेपत्ता भएका उनीहरूको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ।